हेलो, नमस्ते। So welcome back to my channel. नमस्कार सेवा है। म तपाईँहरूकै भुन्टे स्टिभ है, आइसकेको छु फेरि नयाँ भ्लग लिएर। आज चाहिँ अर्कै कुरा हुन आँटेको छ। के भन्दाखेरि चाहिँ अब यत्रो वर्षसम्म एउटै लुक्समा डुल्यो क्या, यत्रो कपाल लिएर। अब राम्रो देखिए पनि नदेखिए पनि कपाल चाहिँ काटिदिनु पर्यो, आज छोटै पारिदिनु पर्यो। Let's see कस्तो हुन्छ होइन। मलाई एकदम माया लागिरहेछ, मेरो मन पनि रुइरहेछ होइन। तर के गर्नु, अब कपाल काट्नै पर्ने हुन्छ। धेरै भइसक्यो एउटै तरिकाको लुक्स हेरेर स्याहार्नु पनि अलिकति सकिनँ मैले त। हल्का जेनेटिकली धन्न सपोर्ट छ र मात्रै कपाल राम्रै हुन्छ, नत्र अहिले चाहिँ धेरै बेडभरि पनि कपाल, घरि घरि खानामा पनि कपाल, बाथरुमभरि कपालै कपाल, टोइलेटमा पनि कपाल। अनि त्यही भएर चाहिँ अब हाम्रो घरमा सबैको एकजनाको बाहेक सबैको लामो कपाल भयो क्या, बाउको बाहेक सबैको लामो कपाल होइन। त्यही भएर चाहिँ म अब काटिदिनु पऱ्यो। धेरै धेरै वर्षपछि मैले काट्नु आँटेको छु, एकदम मन दुखिरहेछ। त्यही पनि let's see कस्तो हुन्छ, राम्रो भए पनि नभए पनि चल्छ मलाई चाहिँ है। ला यार, के गर्नु त यार, यहाँ सेलुनको छेउमा आएर चाहिँ पुरा कन्फ्युज भयो क्या। अब के गर्नु के गर्नु
थिनिङ गर्नु न, ठ्याक्क चिटिक्क टाइप्सको क्या, हल्का वुल्फ टाइप्सकोहरू हान्नु क्या। अब यो त बेबी बेबी हुन लाग्यो नि त, अलिक फोहोरी फोहोरी देख्यो नि त।
ला यार।
साइडको खोल्दा मात्रै तपाईँलाई सफा देखिन्छ क्या अहिले, साइडको नखोल्दाखेरि झन् गिद्धे देखिन्छ क्या तपाईँलाई, बाँध्दा पनि सुहाउँदैन यस्तो भएको हो क्या।
जति नुहाउँदा पनि फोहोरी देखिने क्या, तर फोहोरी होइन, राजेन्द्र खड्की जस्तो
त्यही भएर हल्का थिनिङ भैँसी मारिदिनु
भैँसी मारिदिनु पर्ला जस्तो छ बाटोमा खोज्दा त भाइ, एउटा भैँसी चाहिँ हानिदिनु पर्ला जस्तो छ बक्सिङले।
1500 हान्नु, 1500 लिनुपर्छ त।
224 हेयर सेलुन आइसकेको छौँ हामी। अब चाहिँ यहाँनिर काटिन्छ कपाल, छोटै छोटै पारिदिउँ भनेको, फेरि भाइले त्यस्तो छोटो पनि नपार्नु चाहिँ, ठिक्कको यति यति घटाउनु टाइप्सको भनौँ। अब थोरै चाहिँ त्यति नै घटाउने प्रयास गरौँला है। कस्तो हुन्छ यार, मलाई त पुरा मन दुखिरहेको छ यार। जति नजिक नजिक सेलुनको पुग्यो त्यति डर लाग्छ त, के हो यार, गाह्रो भइसक्यो मलाई। Welcome to 224. Hello brother. हजुर, आज चाहिँ ढुट्टै पारिदिनु पऱ्यो भनेर आएको। सब ठिक छ भाइ? हाम्रो वान एन्ड अन्ली है। हो, भाइले जहाँ भन्छ त्यहीँ बस्दिने हो नि यार। आज चाहिँ म छोटो बनाउन आएको कि भाइ, तिम्रै हातमा छ है सबै। ल अब कस्तो हान्नु भने अब मलाई पनि थाहा छैन कस्तो हान्नु भनेर।
छोटो भन्नाले मजाले नै घटाउनु हो।
अँ, मजाले नै घटाइदिनु भयो, आर्मी स्टाइल टाइप्सको अलिअलि, तर होइन, तर होइन, म लामो लामै राखौँला। सो मैले चाहिँ छोटो पार्नु पऱ्यो भनेर आएको होइन, सकिनँ, झन्डै बिहोस भएँ। अनि त्यही भएर चाहिँ अब यो थोरै मात्रै काटेको मन बुझाउनुको लागि होइन। एकचोटि चाहिँ हेर्नु मन थियो कस्तो हुन्छ छोटोमा भनेर, किनभने धेरै वर्ष भइसक्यो छोटो कपाल नहेरेको होइन। त्यही भएर मैले चाहिँ अहिले चाहिँ पहिलाकै लाइनिङहरू मात्रै हानिरहेको छु, नकाट्नु पऱ्यो अहिलेलाई चाहिँ, सरी टाइप्सको क्या।
दामी सुतिरहेको दाइले।
सकिनँ हौ मैले त काट्नै कपाल त,
हेर्नु न,
छोटै पारिदिनु पऱ्यो भनेर आएको,
सक्नु भएन।
सकिनँ मैले। अब अर्को पालि चाहिँ साँच्चै आउनु पऱ्यो,
अर्को पालि चिन्ने हान्नुपर्छ, ब्लेड हानिदिनु दुईजनाले।
चिन्डे ब्लेड योपालि चाहिँ सकिनँ हौ है, सरी टाइप्स। ल ए कपाल अब खै के गर्ने यार, सकिनँ। यो साइड साइडको मात्रै काटेर आएको, अब यो बान्नुपर्छ। यहाँ चाहिँ मैले रबर हराएँ, त्यही भएर चाहिँ बान्नु पाएको छुइनँ है। यसको अब खोइ कता कता जाने भन्दैछन्, जाउँला अब। ल सो गाइज, कपाल सपाल काट्यो। अब हाम्रो जिमको टोलीहरू खोइ कता जाने हो भनेर भन्दैछ। गाडीमा चार्ज पनि छैन, अब बाइकहरूतिरै जानुपर्छ होला है।
कपाल के गर्नु अब, काट्छु त भनेकै हो होइन, तर अलिकति
यता हाल्यो
के के न के घरि के घरि के गर्दा गर्दै चाहिँ अब मन धेरै डुल्यो,
स्कुटी
मन धेरै डुल्यो, त्यही भएर चाहिँ अलिकति काट्न सकिएन होइन। त्यही पनि केही छैन, अब अर्कोचोटि आउँदाखेरि चाहिँ फिक्स काटौँ होला। आजलाई चाहिँ यस्तै काट्यो। अब किनभने यति धेरै वर्ष पालिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने पार्ट अफ लाइफ जस्तै हुँदो रहेछ क्या। जे पनि हरेक कुरा चाहे त्यो लिभिङ थिङ होस्, चाहे त्यो नन लिभिङ थिङ होस्, आफूसँग केही कुरा जोडिएको छ भने चाहिँ त्यो एकदमै गाह्रो हुने रहेछ त्यो कुरा हटाउनुको लागि चाहिँ है। अनि त्यही भएर चाहिँ मैले आज सकिनँ हो काट्नु। अनि त्यहाँनिर पनि अब हल्का कुरा भयो क्या, अब त्यहाँनिर पनि अब के अरे हाम्रो सेलुनको हाम्रो मित्रले पनि के भन्नुभयो भने अब स्टेजमा चाहिन्छ कपाल, तपाईँहरूलाई त स्टेजमा भएकै राम्रो भन्दा हुनु पनि अब हाम्रो त अलिकति त्यस्तै हो नि त, अब इमेज पनि रफ हुन त जेन्टल हुँदा पनि हुन्छ, तर त्यही पनि एज अ गिटारिस्ट चाहिँ मलाई पालेकै राम्रो लाग्छ मलाई पहिल्यैदेखि, त्यही भएर मैले पहिल्यैदेखि पालिरहेको थिएँ हो। एनिवे केही छैन, कोही बात छैन, मुर्गीको दाँत छैन टाइप्सको भइहाल्यो। अरू बेला काटौँला, अब त धेरै नै पालिसकेँ, बुढेसकाल पनि लागिसक्यो हो, अब चाहिँ काट्नुपर्छ। तर अहिले होइन, अर्कोचोटि चाहिँ म काट्छु, फिक्स काट्छु, मलाई कसैले रोक्न सक्दैन है, कसैले रोकेर रोक्न सक्दैन। म काट्छु भनेर हिँड्छु, एक्लै जान्छु, एक्लै गएपछि कसो नकाटी होला, कसैको केही नसुनी एक्लै जान्छु होइन। अब यो ठुलो ठुलो स्ट्यान्डर्ड सेलुनहरूतिर आयो भने त नकाट्नु यताउति भनेर भन्छ, भैयाकोमा जाने हो क्या, भैयाकोमा जाने। कति छ अहिले भैयाकोमा कपाल काटेको भाइ?
150 बक
150 भयो, 150मा अनि झ्यामझुम हानिदिने लाउड स्टाइल। अनि आउने। अल राइट, हामीले पिक गरिसकेको छौँ हाम्रो एकदमै प्यारी the prettiest of the prettiest Miss Hangma है।
प्यारी,
कहाँ लाने अरे आज हामीलाई तिमीले?
म तपाईँहरूलाई खुवाउन लाग्छु हिले।
हिले, यी हिले त 22%ले हिले त पुगेको पुगेकै हो।
गर्न भाइ, थाहा पाइसकेँ हजुर, थाहा पाइसकेँ।
मैले एसी किन नबालेको थाहा छ?
हाङ 10-15 मिनट चार्ज गरेर चल्दिउँ न त नि।
हिले यी हिले
हिले त कहाँ हौ, हिले यी हिले रे, हिले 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 हिले।
हिले त हुँदैन, किनभने चप्पलमै छु, यी चप्पलमा कुदाउनु दिँदैन नि ट्राफिकले, थाहा छ कि छैन?
माथि निस्कौँ न त, भ्यू पोइन्टतिरसम्म मात्र भए पनि।
हुन्छ, भ्यू पोइन्टसम्म।
कहाँसम्म जान्छ त्यहाँसम्म। ओह्रालोमा त आफै रिचार्ज हुँदैन र अलिअलि। पहिला मैले त्यो इलेक्ट्रिक स्कुटर कुदाउँदा त
हुन्छ
हुन्छ,
आफै रिचार्ज हुन्थ्यो त है।
हुन्छ।
आफै रिचार्ज हुन्छ, ओह्रालोमा चाहिँदैन क्या ब्याट्री,
अँ क्या।
उकालोमा मात्रै हो चाहिने है।
अनि हजुरहरूको गफाडी हाङले यता देखाउनु ल, हजुरहरूको गफाडी हाङले कपाल काट्नु भएन, हिजै भन्नुभएको थियो कपाल काट्छु,
बेबी
कपाल काटेँ त,
छोटो पार्छु, छोटो पार्छु भन्नुभएको थियो। छोटो त छैन, तर कस्तो स्मार्ट, स्मार्ट होइन कि, स्मार्ट त देख्दैन तपाईँलाई
यता छोटो छ नि।
क्लिन हौ क्लिन।
स्मार्ट त देख्दैन तपाईँलाई भाइ।
अलिकति। फ्याक्ट होइन, म्युजिसियन आर्टिस्ट अब छुट्टै लुक्स छ नि त, तर त्यो लामो भन्दा पनि यति यतिको तपाईँको थियो नि लास्ट इयर जति, त्यतिकोमा चाहिँ दामी देख्छ क्या। अझ तपाईँले स्टेजमा बेसी कपाल नि छोड्नुहुन्न, छोड्नुहुन्छ दुई तिनवटा गीत पछाडि, याद छ गाइज, मलाई थाहा छ सबै के, बट स्टिल भनेको अब त्यस्तो साह्रो पनि गर्दैन त, यतिको चाहिँ ठिक्क हुन्छ भनेको तपाईँहरूले देख्नु भएको छ त।
ए छोड्दिनँ अरे, ओ लागा ल।
अनि कपाल छोटो हुँदा चाहिँ कोरियन लुक्स अरे नि त फेरि।
एनिवे केही छैन, अब काट्ने हो, चाँडै काट्ने हो, सक्दैन नि फेरि।
छ्या, के गरेको बाहिर मान्छेहरूले नि हेर्दै हाँस्दैछ।
कोरियन के हो, के भयो, के हो भाइ? केटी देखेर हेर न अत्तालेको यो।
ए अघि पोल पनि हानिदिने, अघि चोकमा पोल पनि हानिदिने।
अहिले के हाने मैले?
यहाँ झन्डै नाममा अघि नानी डर लाग्यो मलाई,
हो
उयसमा मासु नि कस्तो मिठो थियो।
गाडीमा ढ्याप हान्यो नानीले।
अहिले खाना जानुपर्छ।
ल है, बडे माया छ एकदम भन्दा एकदम।
8 बजीतिर, 7 बजी त आइँदैन होला।
धेरै पछि मेरो भ्लगमा है मैले बडेलाई देखाएँ, बर्थडे पछि आजै हो, किनभने मैले खासै कन्टिन्यू पनि गरेको थिइनँ, तर अवश्य कन्टिन्यू गर्नुपर्ने आवश्यक देखेँ क्या मैले।
दाइ कन्टिन्यू गर्नु, तपाईँको फ्यानहरू रिसाइसक्यो, मै हो एउटा भाइ पनि फ्यान पनि मै रिसाइसकेँ।
अब टिकटक पनि गर्छु म भोलिदेखि। बाल दुनियाँसँग बाल मलाई।
अब टिकटक चाहिँ यस्तो हुनु पऱ्यो, ग्याप क्या।
ल अब यिनीहरू पर्किसमा के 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 खाने भनेर भन्दैछ, अब हेरिदिउँ न के के खान्छ। आपा पापा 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 एक नम्बर हो, एक नम्बर। नाच्नु पो मन लागेको नि आलुदम खाएँ त मलाई। डेङ्की ड्याङ है, एक नम्बर है। Thank you so much. अब यहाँनिर आयो, अब मोमो खाएको चाहिँ किन नखिच्यो भने सबैले भिडियो गरिरहेको थियो। अब म चाहिँ कोक खाएको र चुरोट खाएको गर्नु पऱ्यो। Thank you so much दिदी।
Thank you भाइ, आउँदै गर्नु है।
हस् हुन्छ, let's go. By बहिनी, टेक केयर। ल ब्रदर है, ख्याल राख्नु होला।
गाइज मैले चाहिँ हाँगो भ्लग गरिदिँदैछु। I don't know मेरो साउन्ड आएको छ कि छैन। मैले गाली पनि खाइसकेँ।
आइरहेछ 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 क्या,
अब मैले भनेको कि जस्ट माइक दिनु न, म प्रपरली तपाईँको अब क्लियरली सुन्ने गरी गरिदिन्छु भने त उल्टै गाली हो। तर तपाईँहरूले मेरो साउन्ड सुन्नु हुँदैछ होला। अनि हामी चाहिँ मोमोसोमो खाएर चाहिँ पुरा दामी मोमो खाएर चाहिँ मलाई भन् बोल, मलाई भ्लग गर्नु भन्नुभएको छ।
सुन्दैछ। अब ओसिडी, तिम्रो ओसिडी छ, तिमीलाई ओसिडी अनि हामीलाई टर्चर।
हाङ बेसी नबोल्नु है तपाईँ, हल्ला नगर्नु। अनि त्यस पछाडि चाहिँ कस्तो हो भन्दाखेरि
कस्तो?
हाङले त यसरी धेरै यो चिप्लोहरू चाहिँ खानु अलिकति मिल्दैन क्या, तर म एक दुईवटा मोमो खानुभयो, धेरै पनि खानु भएन। अनि अहिले एकछिनमा फेरि सेस हुनु पनि सक्छ है, त्यस्तो हो फेरि।
मेरो कोक कहाँ छ हौ केटा हो?
कोक त बोकेन त, मैले पानी चाहिँ बोक्थेँ।
ला माछी यस्तै हुन्छ क्या।
कोक पाक थियो आधी थियो अनि के को पाक आधी
अब यहाँ किराना छ कि त्यहाँ अब हाङमाले किनिदिन्छ एउटा, अब उहीसँग छ टन्नै पैसा। अब हामी त अब गरिब
किराना होइन हौ, माथि भिमार्ट आयो।
Of course sponsor by Sizzling Mohini always.
गरिब Pro Max सिजलिङको उयसको उपलक्ष्यमा यो
जग्गा होइन, म पार्टी दिन्छु त सबजना, के डिनर गर्ने हो एक दिन है।
थ्याट डिनरलाई पनि के पार्टी हुन्छ, दारू चाहिए दारू।
जो दारू नहीं पीता है।
ओइ के भयो एक्कासी?
Ouch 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 मैयाजी।
धेरै चलाइहाल्यो। Nothing is more dangerous than woman riding a scooter in a highway.
Wow, रट्टा मार्यो कि क्या हो तिमीले?
रट्टा मारेर आएछ।
भ्लग त म गरिदिइहाल्छु नि हजुर।
हाङमा जाउ गएर किनेर आऊ कोक एउटा।
नो
ओके
के हो नो?
लिनु न, थाम्नु,
ए
अनलाइन हुँदैन होला त।
यो जिम हो तपाईँको? यहाँ पनि क्या पोखराको जस्तै।
पानी त्यही भएर पानी चाहिँ बोक्थेँ क्या, चाहिँ नभए।
जाउ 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 नानी जाउ त।
गाडी खोल्नु नै जान्दिनँ ढोका,
अब बिस्तारै जानिहाल्छ नि।
अब पछि किन्छु अनि त्यस पछाडि ल।
ल ल मैले चाहिँ आज दाइको गाडी लिएर आएको, दिपाल गाडी, किनभने मेरो गाडी चाहिँ कस्तो भने ब्याट्री थिएन क्या, अनि दाइलाई त्यो गाडी चाहिँ छोडिदिइराखेर सिटी एरियामा चाहिँ पुग्छ, अनि त्यही भएर हेरेर जानु पुग्दैन र दाइको गाडी लिएर आएको। चार्ज गर्ने मैले पाइनँ क्या, चार्ज गर्ने बिर्सेको बिर्सेको, अनि त्यही भएर धुनु पनि कति धुनु गाडी यार, भक्कै राख्दो। घर अगाडि बाटो बन्दैछ, भर्खर धोएर ल्यायो 500-600 खर्च गरेर, अनि ट्याक्क एउटा गाडी कुद्छ सेट्टिस, एउटा गाडी कुद्यो भने धुलोले धपक्क। ल्याऊ नानी।
यस दादा, हाङ दाजु दिनुहोस्।
यस बहिनी, सबैलाई भनिदेऊ त हामी आफन्त हो, दाजु बहिनी हो भनेर सबैलाई भनिदेऊ त।
हामी आफन्त हो, हामी नजिस्काउनु।
नजिस्काउनु, मेरो मम्मीलाई सानी भन्छ उसले,
म यस, अनि मेरो मम्मीलाई हाङले देमा भन्नुहुन्छ।
डेमा भन्छु।
तिमीहरू जो पनि जोडी बनाउँछौ जे छ नि होइन, तिमीहरूलाई त पापै लागोस्, चाकमा यत्रो यत्रो पिलो आओस् होइन। अनि अब हाङको आफ्नै लाइफ छ, आफ्नै प्रिभेसी छ होइन, त्यो म एकदम मलाई त थाहा छ सब कुछ,
म्यारिड हो भनेर पनि भन्, ए म्यारिड चाहिँ नभन है।
मलाई त सब कुछ थाहा छ and I really respect that. अनि फेरि हाङले कति हाम्रो एकअर्काको बिच so much love, care and उयो एन्ड त्यो रिस्पेक्ट छ क्या एज अ फ्रेन्डसिप। यस्तो राम्रो फ्रेन्डसिप चाहिँ तिमीहरूले जो जसले पनि जोडी बनाउँछौ नि, जोडी बनाउने त्यो आफ्नो आफ्नो त्यो पायो होइन। कतिजनाले अब कोही हामीलाई मनपर्छ त्यो एप्रिसिएट गर्नु पायो, बट हुन्छ नि यो यसलाई यो सँग जति बेला पनि सँगै हिँड्छ, किन हिँड्छ, हिँड्छु नि के गर्छस्, तेरो खुट्टाले हिँडेको छु भन्ने।
ए मेरो भ्लगमा चाहिँ जे पाइ त्यही भनिदिने, तर त्यो जोडी चाहिँ नमिलाइदिएको, जति जोडी मिलाइदिए पनि हामी मिल्ने होइन क्यारे जाँड।
अँ बालै हो। अन्त भाइ त्यस्तै छ
किनभने I love boys.
दाजु। यस
बिचारी छ मेरो दुईजनाको बोयफ्रेन्डहरू।
यस्तो हो, हाङलाई चाहिँ केटी मन पर्दैन क्या, केटै मनपर्छ नि त। अनि हामीलाई त्यो पहिल्यैदेखि थाहा छ, त्यो।
कुराहरू। अनि अहिले त हामीले पनि अब भ्लगमा रिभिल गरिराख्नु भएको छ कि मलाई केटाइ मनपर्छ भनेर होइन। अनि कुरा चाहिँ त्यस्तो छ क्या।
धेरै होला अब चाहिँ, ओभर धेरै होला। अहिले केटाहरूले डिएम गर्ला, हेलो जाने हो भनेर, एक्सक्युज मी जाने हो भनेर भन्ला अहिले फेरि केटाहरूले।
अनि होइन, अनि त्यो त हो नै, अन्त फ्याक्ट is fact नि होइन।
होइन,
पहिल्यैदेखि नै ओभर जोडी त बनाइदिएको नि त, जोडी बनाएर हुँदैन क्या, जोडी बनाएर हुँदैन।
मलाई केटी नै मनपर्छ।
त्यो भाग्यमा अलरेडी लेखिसकेको हुन्छ र जुराएर जुरेर आइसकेको हुन्छ क्या,
फर्किन्छ र मसिर चाहिँ
हो त।
बुझ्नुभयो?
गफ हानेको होला।
त्यस्तो कुरा नगर्छ नि त, घाममा सुकाइदिनु न, बालै फरेर छिस छिस
बेबिजहरूसँग नि
उसको हाम्रो राम्रो बन्डिङ छ होइन।
म त त्यही क्या।
त्यो ए राम्रो बन्डिङ होइन त, म त सब्सक्राइबरको लागि पो उसँग हिँडेको त।
छ्या
सब्सक्राइबरको लागि हिँडेको म।
छ्या,
पछि फेरि हाकमा रिसायो भने यस्तै भन्छ नि त, त्यही भएर अगाडि नै भनिदिइहालेको मैले त्यो।
किन रिसाउनु? अबे गाइज, रिसाउनु त म त कहाँ, उहाँ साहेब हो रिसाउनु त। मुड स्विङ कसलाई बेसी हुन्छ? हाङलाई बेसी हुन्छ।
दुईवटा टपेर आएछ यस्तो हेर्नु न, दुईवटा टपेर आएछ फेरि के हो?
कसलाई बेसी रिस उठ्छ? हाङलाई बेसी रिस उठ्छ। कसले फकाउनु पर्छ?
मेरो चलाएको स्पिड ओभरमा भएर स्पिड आउनु
हाङमाले। म पनि फेरि त्यस्तो खालको उयो खालको चाहिँ होइन है, फकाउने टाइपको यताउता पनि होइन कि, तर पनि अब त्यस्तै छ मुड भनेको टाइपको चाहिँ अब बुझ्नु चाहिँ पर्छ।
ए ए झन्डैले यार
हामी त बोल्दा बोल्दै पुग्छौँ कि क्या हो, नन स्टप बोलिदिउँ कि क्या हो, हाङ माथिसम्म सक्दिन्छु नि, तर अह हात दुख्छ।
सक्छौ? लु त एकचोटि हेरिदिउँ त, उहाँ राखेर भए पनि क्या।
होस्, किन जतमा मान्छेहरूलाई पुरा बोर गर्नु, अलरेडी बोर भइसक्नु भयो होला हाम्रो कुराले, के हुनु भएको छैन?
हुनुभएको छ भने चाहिँ सब्सक्राइब गर्नु है।
तपाईँ पाद्न आँट्यो क्या हो?
Momo, I hate fucking momo.
यही स्कुलमा कति बेला लेख्नु मान्छेलाई आएको नि पेट फेरि।
अँ क्या, अँ क्या, त्यही भनेको। अब मेरो दाजुको
सुई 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 सुई।
सुई सु होइन रे, सुई।
हाम्रो केटाहरू भेट्यो। ओइ छको आमा, नाम चाहिँ जाने त साला पावर रेन्जरको बान। ल ल ल सुरज एसआरजे मेरो बाई सबैजनालाई है मजाले सेफ जोड्ने। ओइ साला
हजुर, लाइक सब्सक्राइब सेयर गरिदिनु होला मेरो दाइको च्यानल सबैजनाले।
ल एक पप तान्न त ल।
ओइ अहिले
अरे
उसले खाँदैन,
कस्तो त्यही भनेको
अहिले त तान्दैन छगुले।
खान्छ।
त्यही त,
ए हो,
अह
कस्तो फसाउनु खोजेको तपाईँले मलाई?
ए यो सिगर आइस म तान्छु, मजा आउँछ। लु जा जा जा, इन्जोय इन्जोय।
मलाई पनि बिगार्नु तपाईँ।
यहाँ राखिदिउँ हौ त, के हुँदैन।
ल ल ल मजाले है इन्जोय है। ल ल ल बाई। ओभर जाम छ यार, गाडी नै गाडीहरू छ त्यहाँनिर, किनभने उता पहिरो गइरहेछ नि त, अनि त्यही भइरहेछ क्या। पहिरो गएको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर साह्रो परिरहेछ है, देख्न सकिन्छ सबैजनाले। यो हो हाम्रो धरान, राम्रो धरान, एकदम मजा आउन आँटेको छ धरान। उल्टी हानिदिउँ क्या यहीँबाट।
1x गर्नुभएको
ओइ अँ सुई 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 च्यात यो च्यात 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 यो च्यात खै।
छैन हौ, यहाँ मात्र सात मात्रै छ।
ओ नो, खोइ फर्मान्डेस लेखेको नि,
टी सर्ट हो त्यो त मलाई अस्तिदेखि चाहिँ हल्का मन पर्न थालेछ, न त त्यो सबसे मन नपर्ने प्लेयरै मेरो त्यही हो क्या, ब्रुनो।
मेसी होला
होइन मेसी ठिकै छ, ब्रुनो चाहिँ मलाई मन पर्दैन।
हो र।
अस्ति तर पास थियो नि त।
तर यस्तै हुन्छ रोनाल्डो फ्यानहरू लास्ट बिटक हुन्छ क्या, हेर न लास्ट बिटक कहाँ कोक खाएको हेर न, सबले कोक खाइरहेछ हो।
स्टुडेन्ट।
थ्यात्तेरिका यार, यस्तोको सङ्गतमा हिँडेर म बिग्रिसकेँ बिग्रिसकेँ बिग्रिसकेँ। ओइ बक्सरमा आएको मान्छे
दा
ल जाउँ जाउँ ल
म पोर्चुगलको के हो त्यति राम्रो नगर्नु।
यसको नि यसले सुहाउँछ क्या, यसले सुहाउँछ त। आऊ
सन्दीप दा, म अनि निना अनि हाङ।
ल ल ल, अनि म भोलि जान्छु है उता बिर्तामोड।
ओके मम्मी, म हालिदिन्छु खर्च।
ल।
ल हस्। के
हेर घर कहिले आउने अरे,
कहिले घर आउनु? जति बेला बाहिर
कहिले गयो नि नामे। मैले चाहिँ होम मिनिस्टर आएको छु
हो। होम मिनिस्टर त पछि तपाईँको बुढी पो हो त, अहिलेको लागि मम्मी हो।
होइन अहिले त, अहिलेको लागि म हो।
तर मम्मी कहिले पनि चेन्ज हुँदैन, मम्मीको स्थान म उयो त्यही हो अलवेज प्रिय मन्त्री।
दुई जिप्रे हेर न, घरि के भन्छ घरि के भन्छ।
होइन भनेको कि यसो सोचेँ कि, तर होइन नि यार, जे पोजिसनमा हो त्यो त अब बिहे गर्नु बित्तिकै त अरूलाई दिनु भएन नि त भन्नु खोजेको क्या।
हे भगवान्, यदि तपाईँले मेरो कुरा सुन्नुभएको छ भने गड्याङ गुडुङ गरिदिनुहोस् एकचोटि।
यहाँ छ न अगाडि तिनीहरूकोमा अब पोर्चुगलको भइहालेछ, तारा नभए पनि दाले सु मात्र भन्नुहुन्छ, म काम गरिदिइहाल्छु।
1 2 3 go.
गर त।
सुई। Thank you God, thank you God, thank you God, thank you.
Thank you.
दिनुभयो, thank you. यो प्रकृतिलाई धेरै धेरै धन्यवाद। हामी प्रकृति पूजक हो, हामी यो प्रकृतिलाई नै भगवान् मान्छौँ। यो हावा पानी आगो होइन, लाइट सबै यस्तो कुरालाई हामी भगवान् मान्छौँ।
हावा पानी ल
Thank you God, thank you, thank you, thank you, thank you God. साला ला ला ला।
आश्चर्य नभएको क्या।
मेरो लागि फेरि एकचोटि चट्याङ हानिदिनुहोस् भगवान्।
आ अहिले अलिकति गडा गुडु ए लाइटिङ गरेको थिएँ कि because के अरे light travels faster than sound.
1 2 3 go. Light travels faster than sound.
Thank you sir,
Thank you, कस्तो जान्ने हो।
I am very talented.
Thank you, thank you God. एकचोटि मलाई आवाज दिनुहोस् भगवान्, मेरो यो प्योर धन्यवाद, धन्यवाद, thank you, thank you भगवान्, thank you. म तपाईँकै छोरा हो, धन्यवाद। मैले जति चिनी खाए पनि, मैले जति जे खाए पनि तपाईँले मलाई जोगाउनुपर्छ भगवान्।
फर्स्टमा आयो हाम्रो चाय।
ए चाय, यसरी आयो चाय, सुई सुई।
भोलि छ त हौ
अब गडाङ गुडुङ गर्छ, अब चाहिँ वेट गर्छु ल।
भगवान् भगवान् मलाई सिग्नल दिनुहोस् गड्याङ गुडुङ गरेर।
हाङकोमा चाहिँ कति धेरै आयो क्या।
कन्टेन्ट हुन्छ नि त, त्यही भएर म चाहिँ नगरेको।
1 2 3 4 5 6 7 8 9 10।
सिस्लिङ नाना पनि बनाउँदैछ, बोस पनि बनाउँदैछ, सनिता पनि बनाउँदैछ। चारवटा भिडियो सेम, त्यही भएर म चाहिँ सर्ट एन्ड स्विट गरिरहेको छु।
Thank you God, thank you, thank you God.
दा भोलि जित्ला त कोलम्बियालाई? 100।
जित्छ जित्छ कोलम्बियालाई।
100।
तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। ल ल ल है, अब चाहिँ हाम्रो यस बाटोमा अलकत्र चाहिँ लागिसकेछ। हेर, अलकत्र मात्रै लाग्दाखेरि पनि कति राम्रो देखेको बाउ। तर साइडबाट हिँड्नुपर्छ, मेरो फेरि सेतो छ चप्पल, केही छैन, यहाँ बिचबाट हिँड्नु लभली भएछ। कस्तो अलकत्र लागेपछि चाहिँ पानी परेको, यत्रो दिन पानी परेन कि, त्यही भएर रिस उठ्छ क्या यो मलाई चाहिँ। मौसमले पनि के गर्छ गर्छ यार, मौसमले भन्दाखेरि मौसम राईले होइन नि, फेरि मौसमले क्या, वेदरले। घर आएर पनि टक्क सपरिवार बसेर सेकाइ उठ्दैछ यहाँ, राम्रो दामी रहेछ है। ल भाइ, thank you so much.
ल okay, दिदीको Birthday.
दिदीको यहाँ ग्रुपमा हुनुहुन्छ दिदी, अब उहाँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ होला है, उहाँलाई पनि जन्मदिनको धेरै शुभकामना।
तर फेरि सुगर चाहिँ खानु हुँदैन तपाईँहरूले, होइन?
होइन, हामी अलिअलि अलिअलि चाहिँ
तर पनि भाइ मानेर।
अवश्य अवश्य, डेफिनेटली भाइ, thank you so much भाइ।
ओके।
ल
म चाहिँ खाँदिनँ।
अब छोडेको नखानु पऱ्यो भन्दै थिएँ, अब फेरि आइहाल्यो कसको जन्मदिन अरे। हेर्नु न आज त फेरि गाडीको चाहिँ पनि यहीँ, बाइकको चाहिँ पनि यहीँ क्या। कसम गरेर अलिकति चाहिँ खानुपर्छ है।
डिसरेस्पेक्ट गरे जस्तो हुन्छ होइन, थोरै मात्रै खाउँ।
Thank you so much बहिनी। सुरुमा यही खानु पऱ्यो, यसमै दामी लागिरहेको छ यहाँ।
दामी ठाउँमा
दाइ डिसरेस्पेक्ट दाइ, हेर्नु न, यो फेरि पोर्चुगलको जर्सीको कलर हो क्या, फेरि खानै पर्छ क्या यो चाहिँ। यदि क्रिस्टियानो रोनाल्डोको डाइहार्ड फ्यान हो भने एक चम्ची बममै ला हेलो लाग्यो यार,
अब वर्ल्ड कप उठायो त नि, वर्ल्ड कप उठायो।
फिक्स उठ्यो जस्तो छ।
ला मेसीले त यो खान्छ जस्तो लाग्यो, मेसीको कलरसँग म्याच भएछ है।
ला है, तर म खाँदिनँ, हामीलाई त वर्ल्ड कप जित्नु छैन नि त, हामीसँग अलरेडी छ क्या ट्रफी।
खगेन लाइफ बसिसकेछ त।
कत्रो मुखो खेमेको त
बहिनीले सुनाएर वाक्कै लगाइसक्यो त हौ यसले त यार। खेमे कि खेमे
धरानको खेमे अरे। टोपी खोलिदेऊ त कान्छा, खेमे टोपी खोल त।
मेरो नाम चाहिँ टोरिस हो, खेमे चाहिँ होइन ल,
मुर्रा मुर्रा ओ मुर्रा।
मुर्रा।
लाइभ हेर न पुरा हुँदैछ। ल
ब्लडी यहीँ थियो।
म यहीँ थिएँ। ल पोर्चुगलको एरोगेन्ट फ्यानहरू म चाहिँ गएको। ल ल ल यता दही चिउरे है, यता चाहिँ दही चिउरे हो, यता सबै पोर्चुगलको एरोगेन्ट फ्यानहरू हो।
ए अर्जेन्टिना त लास्ट एरोगेन्ट हुन्छ पाल्छ।
म चाहिँ चल्दै गएको। जाने होइन
यस, सबै कस्तो तर्स्यो हौ एकैचोटि जाने हो।
कि यहीँ बस्ने हो?
No no no, it's time to go home, I have some work.
लु हिँड नि त। You have lot of, यो त मेरो हो यार। लाइटर ल जाउँ।
हाँगो ब्रो।